उभो उभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, च्याङ्बाको जिउडाल हेर्दामा लाग्यो नि मलाई पिरती लाउ। हो च्याङ्बाको जिउडाल हेर्दामा लाग्यो नि मलाई पिरती लाउ। अनम्यारिड नै हो, म्यारिड त भएको छैन। म्यारिड भए त यो क्षेत्रमा अब सम्भव नै छैन नि।
हजुर, तिजको गीतमा स्पेसल मोडलिङ गरेका भनेर सोधेको मात्रै हो।
हजुर। न त बुढो पाल्ने चिन्ता नछन् छोरा छोरी, न त बुढो पाल्ने चिन्ता नछन् छोरा छोरी, यसपालि त नाच्छु मैनी कम्मर दुख्ने गरी। नदेखि अब अरू अब टिभीमा गीत गाना आउँदा पनि नाच्दा पनि म पनि त्यस्तै हुन पाएँ, म पनि त्यसरी गाउन पाएँ, नाच्न पाएँ जस्तो अनुभव हुन्थ्यो, मलाई फिल हुन्थ्यो। र टिभीमा हेर्दै पनि मैले त्यहाँ जस्तो गरेँ त्यस्तै एक्टिङ गर्थेँ। र म अहिले आएर म यो ठाउँमा छु, मलाई एकदमै गर्व लाग्छ एकदमै। मङनामसे बेन्दुर्जे चोले चोले होइ, याङ तामाङला मिन्दो माया सेवाएले होइ। तामाङ नामसे बेन्दुर्जे चोले चोले होइ, याङ तामाङला मिन्दो माया सेवाएले होइ। लरी गोरा लुङ्रे दे मुबाङला भरा, निजे यम्बी मखा चोली छवि सगेदारा। तामाङ नामसे बेन्दुर्जे चोले चोले हो। धन्यवाद। तपाईँको हेरै राम्रो होला, म मान्छे त त्यति राम्री होइन, तर भन्न त सबैले तपाईँ कति राम्री हुनुहुन्छ, यस्तो हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ, तर म आँखाभित्र राखौ भने लान्छ बगाएर हो ज्यानमाया, आँखाभित्र राखौ भने लान्छ बगाएर, मुटुभित्र राख्छु तिमीलाई चापी लगाएर हो देशै उजिलो।
नमस्ते, स्वागत गर्न चाहन्छु नेपाली न्युज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म तिलक तामाङ। आज पनि नेपाली न्युज टिभीको विशेष रमाइलो कुराकानी गर्नका लागि यस्तो व्यक्ति हुनुहुन्छ जुन पछिल्लो समयमा नेपाली लोक साङ्गीतिक क्षेत्रमा निकै चर्चा पाएकी गायिका, मोडलिङ मात्रै नभएर तामाङ सेलो पनि गाउन सफल गायिका ऋतु तामाङ। स्वागत छ ऋतुजी नेपाली न्युज टिभीमा।
नमस्ते, धेरै धेरै धन्यवाद हजुरलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
केमा व्यस्तता हुनुहुन्छ हिजो आज?
आजभोलि त्यस्तै गीत सङ्गीतमै।
गीत सङ्गीतमै।
हजुर।
अनि आजभोलि तिज विशेष गीतमा एकदमै व्यस्तता देखिन्छ होइन, के कस्तो फिडब्याक आइरहेको
बिजी त म एकदमै बिजी छु, अब त्यस्तै हो, अब काम पनि छैन, फुर्सद नै छैन भने जस्तै, तर बिजी चाहिँ म दिनै अब दिन नबिराएरै बिजी भइरहेको छु।
बिजी भइरहेको छ होइन?
हजुर।
ओके, सुरुमा नै हामी ऋतुजीको आवाजमा एउटा तामाङ सेलो सुन्छौँ है, उँभो उँभो सैलुङ लेकमा जाँदा।
ए अब त्यो सबैले मन पराएको गीत हो है।
हजुर, मलाई पनि एकदमै मनपर्छ।
हुन्छ। उँभो उँभो लेकमा म जाँदा सैलुङ पारी च्याङ्बाको गाउँ, च्याङ्बाको जिउडाल हेर्दामा लाग्यो नि मलाई पिरती लाउ। हो च्याङ्बाको जिउडाल हेर्दामा लाग्यो नि मलाई पिरती लाउ।
वाह वाह, साँच्चै उँभो उँभो लेकमा जाँदाखेरि च्याङबाट पिराती लाउनु भएको थियो कि के थियो?
अब गीतले चाहिँ अब त्यो माग्यो, भिडियोमा चाहिँ अब पिरती पनि लायो, अब च्याङ्बासँग भेट पनि भयो, छुटकाट पनि भयो। हजुर।
अनि अहिलेसम्म कतिवटा जति गीत रेकर्ड भयो होला ऋतुजी तपाईँको?
अहिलेसम्म लगभग सबै तामाङ गीतहरू, सेलो गीतहरू अनि दोहोरी गीत गरी लगभग त्यस्तै 4-5 दर्जन जति भयो होला। हजुर।
यति धेरै गीत रेकर्ड गर्न सफल ऋतु लामाको साङ्गीतिक यात्राको सुरुवात चाहिँ कहिलेबाट भएको पाइन्छ ऋतुजी?
मेरो साङ्गीतिक यात्रा चाहिँ अब धेरै भएको छैन, 2-2.5 वर्ष भयो। तर म काठमाडौँ आएको चाहिँ 2069 साल जेठ 23 गते चाहिँ काठमाडौँ आएको हो म। आउने बित्तिकै काठमाडौँ साङ्गीतिक क्षेत्रमा प्रवेश त भएन, बिस्तारै बिस्तारै। मेरो गीत सङ्गीतमा रुचि पनि थियो, बाबाआमाको सपना पनि थियो। अब त्यही हो, आफ्नो बाबाआमाको सपना पुरा गर्नको लागि पनि आफ्नो सपना पनि त्यही हो, अहिले निरन्तर दिइरहेको छु।
पाँच दर्जनभन्दा बढी गीत रेकर्ड गरिसक्नुभयो, तपाईँको एल्बमहरू बजारमा आएको पाइन्छ कि के छ?
हजुर, मेरो एल्बम, आफ्नै एल्बम चाहिँ 5वटा छ। एउटा दुईवटा दोहोरी गीत, एउटा तिजको गीत, एउटा सेलो, त्यसपछि एउटा मेन्दो माया। जे होस् राम्रै भइरहेछ अहिले।
सर्वत्र बजारमा पाइन्छ होइन त्यो एल्बम?
हजुर, पाइन्छ।
अब हामी ऋतुजीको आवाजमा एउटा लोकदोहोरी गीत सुन्छौँ है।
हुन्छ। मेरो अब भर्खर मात्र अब रिलिज हुन लागेको एउटा दोहोरी गीत छ ज्यानमाया भन्ने, बसन्त विक र मेरो आवाजमा सजिएको। अब लय शब्द सङ्गीत पनि बसन्त विकको नै, मेरो अब एकदमै मिल्ने हृदय साथी पनि हुनुहुन्छ उहाँ। हामी दुईजनाको एल्बम हो ज्यानमाया भन्ने नाम चाहिँ हुन्छ। आँखाभित्र राखौ भने लान्छ बगाएर हो ज्यानमाया, आँखाभित्र राखौ भने लान्छ बगाएर, मुटुभित्र राख्छु तिमीलाई चापी लगाएर हो उजेलो, झिलिमिली बत्तीले देशै उजेलो, तिमी आउँछौ भने त ज्यानमाया मेरो दिलको दरबार त्यसै उजेलो।
अब तपाईँ साँच्चै नै लोकदोहोरी गायिका नै हुनुहुन्छ, तपाईँले अवश्य नै लोकदोहोरी गीतको पहिचान कायम गर्नुहुन्छ।
अब धन्यवाद, अब हजुरले भनिदिनु भयो। खै
के ऋतुजी, अनि बाहिर बजारमा ऋतुजीले फिल्म पनि खेल्नु भएको छ भन्ने हल्ला सुनिन्छ, के साँच्चै हो?
फिल्म त एउटा खेलेको छु, लगभग 2 साल भयो। फिल्म जुन फिल्मको नाम थियो वनदेवता, सत्य कथामा आधारित। हाम्रो आरबी लामा दाई मेरो आफ्नै दाई हुनुहुन्छ, अनि सरोज दोङ गुरु उहाँलाई एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु। उहाँले नै मेरो साली मेरो बहिनी भनेर सम्झिनु भयो मलाई। त्यत्रो अब मुभीमा मेन हिरोइनीको रूपमा लिनुभयो, एकदमै हृदयदेखि नै सम्झिन चाहन्छु। खेलेको छु एउटा। अब त्यो पोहोर साउनको 9 गते अष्टनारायण हलमा च्यारिटी सो भएको थियो। अहिले बजारमा चाहिँ आएको छैन, उता हङकङ मकाउतिर चलिरहेछ, च्यारिटी सो भइरहेछ।
ऋतुजीले स्टेज सोहरू पनि गर्नुहुन्छ होइन?
स्टेज सो त एकदमै
कता कता गर्नुभयो अहिलेसम्म?
धेरै जस्तो चाहिँ नेपालमा, अब विदेशमा चाहिँ मलेसिया गएर आएँ म। त्यसपछि लगभग अब विदेश त्यति धेरै चाहिँ गएको छैन, भर्खर सुरुवात हुँदैछ। नेपालमा चाहिँ लगभग सबै ठाउँमा पुगिसकेँ म।
अब फेरि जाने सुरसार छ कि विदेश?
अब जाने सुरसार छ कतारमा। अब यही 11 तारिक अगस्तमा तामाङ कलाकार सङ्घले दोस्रो सांस्कृतिक धमाकामा अब इन्भाइट गर्नुभएको छ। म लगायत अब चर्चित कलाकारहरू जाँदै हुनुहुन्छ।
ऋतुजी यति धेरै गीत रेकर्ड गर्न सफल गायिका अथवा मोडलिङ, ऋतुजी आफूलाई साङ्गीतिक क्षेत्रमा चाहिँ ऋतु लामा अथवा तामाङ भनेर चाहिँ कसरी चिनाउनुहुन्छ नि आफूलाई?
म अब मेरो अब सानैदेखिको एम पनि हो, सोख पनि हो, मेरो बाबाआमाको सपना पनि हो होइन। अब म सानैदेखि अब अरू अब टिभीमा गीत गाना आउँदा पनि नाच्दा पनि म पनि त्यस्तै हुन पाएँ, म पनि त्यसरी गाउन पाएँ नाच्न पाएँ जस्तो अनुभव हुन्थ्यो, मलाई फिल हुन्थ्यो। र टिभीमा हेर्दै पनि मैले त्यहाँ जस्तो गरेँ त्यस्तै एक्टिङ गर्थेँ। र म अहिले आएर म यो ठाउँमा छु, मलाई एकदमै गर्व लाग्छ, एकदमै खुसी लाग्छ। म यही साङ्गीतिक यात्रामा चर्चित भन्दा पनि म सबै दर्शकहरूको लोकप्रिय बनेर सधैँभरि टिकाउ टिकाउ भएर अब निरन्तर दिइराख्न पाऊँ जस्तो लाग्छ।
लाग्छ। ऋतुजी पहिला पहिला दोहोरी साँझमा दोहोरी गाउनुहुन्थ्यो होइन, तर आजभोलि साङ्गीतिक क्षेत्रमा एकदम व्यापक रूपमा चर्चा छ।
हजुर, अहिले पनि गाउँछु।
दोहोरी साँझमा दोहोरी गाउँदा गाउँदै रेकर्ड गर्न जाँदाखेरि तपाईँले कस्तो महसुस भयो त?
अब अहिले पनि गाउँछु। अब दोहोरी एउटा पाठशाला हो, एउटा क्लास हो। अब हामीले पनि अब एकैचोटि पढेर एकैचोटि एसएलसी दिँदैनौँ, एक कक्षादेखि शिशु कक्षादेखि गर्दै गर्दै क्लास चढ्दै जाने जस्तै अब त्यो पनि एउटा दोहोरी साँझ भनेर त्यसलाई हेला गर्नु हुँदैन, त्यो पनि एउटा पाठशाला हो। त्यहीदेखि नै अब सबै मान्छे एकैचोटि ठुलो हुँदैन, सिक्दै सिक्दै जान्दै जान्दै गर्दा माथि पुग्ने हो। मलाई एकदमै गर्व लाग्छ, म त्यही दोहोरी साँझबाट गीत गाउँछु, अहिले पनि गीत गाउँछु, प्लस डान्स पनि गर्छु, नाच्छु पनि, र साङ्गीतिक यात्रा पनि निरन्तर दिँदैछु। अनि एकदमै रमाइलो लाग्छ, एकदमै खुसी लाग्छ। मेरो चोइसमा चाहिँ अब अहिले बजारमा आइरहेको तिज गीत, हे न त बुढो पाल्ने चिन्ता नछान छोरा छोरी, न त बुढो पाल्ने चिन्ता नछान छोरा छोरी, यसपालि त नाच्छु मैनी कम्मर दुख्ने गरी, हाय रातो सारी फरारा पारी, नाचम सीता सबैको मे।
जन्मथलो धादिङ होइन, धादिङतिर त चल्ने स्पेसल मेन्दो माया होइन?
हजुर, मेन्दोमाया पनि चल्छ, यसपछि चल्ने भनेको नै दोहोरी गीत हो।
हजुर
धेरै त अब दोहोरी गीतलाई नै फोकस हुन्छ। अहिले पछिल्लो समयमा चाहिँ अब तामाङ सेलोहरू, तामाङ गीतहरू, मेन्दोमायाहरू बढी मात्रामा भइरहेछ।
हजुर, थोरै मेन्दो माया गीत सुनौँ न है।
मेन्दोमाया अब मेरो आफ्नै गीत, जुन गीतबाट मैले अवार्ड पाएको थियो त्यो गीत नै सुनाउँछु। मेरो फर्स्ट गीत पनि हो त्यो मेन्दोमायामा चाहिँ। तामाङ नामसे बेन्दुर्जे चुले चुले होइ, याङ तामाङला मेन्दो माया सेवाएले होइ। तामाङ नामसे बेन्दुर्जे चुले चुले होइ, याङ तामाङला मेन्दो माया सेवाएले होइ। लरी गोरा लुङ्रे दे मुबाङला भर, निजे यम्बी मखा चुली छवि सगिदारा। तामाङ नामसे बेन्दुर्जे चुले चुले होइ, याङ तामाङला मेन्दो माया सेवाएले होइ।
यो चाहिँ थोरै नेपालीमा उल्था गरिदिनुहुन्छ कि?
नेपालीमा चाहिँ अब यस्तै, अब तामाङ गाउँको दाजुभाइ यसरी है सुन्नुहोस् हाम्रो रीतिथिति, हाम्रो तामाङ अब भने जस्तै अब तामाङ गाउँको दाजुभाइ सुन्नुहोस् है, हामीले नाच्ने गाउने यसरी है त्यसरी है भने जस्तै हो, तामाङ वेशभूषा लगाएर त्यस्तै।
हस्, अब हाम्रो नेपाली न्युज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ एउटा चोइसमा गीत सुनाउनुहोस् आफ्नो।
गाउँमा भैँसी हे गाउँमा भैँसी चराउने भन्दा सहरमा कार चढाउने आनन्द, छोड्छु घाँसको बिटो, गाउँमा दुःख गर्दिन म छोड्छु घाँसको बिटो, गाउँतिरको भन्दा राम्रो सहरैको ठिटो।
साँच्चै हो कि सहरकै ठिटो राम्रो हो कि हो?
होइन, हेर्नलाई चाहिँ सहरको ठिटो राम्रो देखिन्छ, तर गाउँको जस्तो त हुँदैन।
हजुर।
गाउँको जस्तो बुझ्ने रीतिरिवाज सबै कुरामा फिट हुने।
हस्, ऋतुजी एकदमै तिजको गीतमा मोडलिङ गर्नुहुन्छ है, यो चाहिँ तपाईँको लागि मेरो प्रश्न हो कि ऋतुजी म्यारिड कि अनम्यारिड?
हजुर, म अनम्यारिड नै हो, म्यारिड त भएको छैन। म्यारिड भए त यो क्षेत्रमा अब सम्भव नै छैन नि।
हजुर, तिजको गीतमा स्पेसल मोडलिङ गरेको कारण मैले सोधेको मात्रै हो।
हजुर, होइन, तिजको गीतहरूभन्दा पनि म तिज गीत लगायत थुप्रै बाजाको गीतहरू पनि, राम्रो राम्रो बाजाको गीतहरू पनि मोडल गरेको छु। अहिले चाहिँ यो तिजको माहौलले गर्दा अब दसैँ पछाडि लगातार आउँछ होला त्यो सायद बाजाको गीतहरू। दोहोरी गीतहरूमा पनि मेरो धेरै नै भूमिका निर्वाह गरेको छु मैले। त्यसपछि स्पेसल चाहिँ यसपालि तिजको गीतमा धेरै नै बिजी भयो।
अनि ऋतुजी गीत पनि गाउनुहुन्छ, मोडल पनि गर्नुहुन्छ, खास गरी कुन चाहिँ गर्न सजिलो हुन्छ ऋतुजी?
मलाई अब स्पेसल त म गायिका हो, म गायिका भनेर चिनाउँछु होइन। गायिकासँगै अब मोडल पनि भयो पछिल्लो समयमा। अब समयको बावजुदसँगै लड्दै अब यताउता गर्दै जाँदा अब मोडल पनि भयो। त्यति प्रोफेसनल त भएको छैन, भर्खर मेरो ट्राई मात्रै हो। अब हेर्दै जाऊँ पछि के हुन्छ। अहिले चाहिँ निरन्तर अब गीतसँगै मोडल पनि भइरहेछ। यो यसपालि तिजमा चाहिँ अब लगभग मैले एक दर्जन बढी नै मोडल गरेँ तिजको गीतहरूमा। अझै गर्ने क्रम जारी नै छ।
ओके, ऋतुजीको लागि फेरि अर्को मेरो प्रश्न है, तपाईँ यति राम्री हुनुहुन्छ, बिहान बेलुका के खानुहुन्छ?
हजुर,
झन् आज त जातीय पहिचान कायम गरेर तामाङ भेषमा सजिनु भएको छ।
अब राम्री भनिदिनु भयो, प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँको हेराइ राम्रो होला, म मान्छे त त्यति राम्री होइन। तर अब भन्न त सबैले तपाईँ कति राम्री हुनुहुन्छ, यस्तो हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ, तर म त्यति राम्री होइन। खाना त मैले केही पनि खाँदैन, बढी मात्रामा पानी पिउँछु। बिहान उठेर खाली पेटमा मैले पानी पिउँछु। त्यसपछि माछा मासु त्यति धेरै खाँदिनँ, पहिला खाने थियो पनि धेरै मात्रामा खाने थियो। माछा मासुले मलाई कति पनि नपुग्ने, जति खाएँ त्यति खान मन लाग्ने। तर पछिल्लो समयमा चाहिँ अब धेरै ग्यास्ट्रिकहरू बढ्दै गयो, त्यसमा अब मासु खाँदा धेरै रोगहरू उत्पन्न हुने प्रब्लम हुँदै गयो। त्यसपछि माछा मासुलाई मैले कम कम गर्दै गएको छु, धेरै पानी पिउँछु, कफी खान्छु। एउटा मैले कफी पिउँछु भनेर यो अहिले बजारमा हुन्छ नि त्यो कफी होइन कि होलिस्टिक आयुर्वेदिक औषधिको होइन, त्यो कफी पिउँछु। जे होस् राम्रो छ, त्यसले शरीरको लागि राम्रो गर्छ।
त्यस्तै भए तपाईँ यति राम्री हुनुहुन्छ होइन?
राम्री त त्यति धेरै राम्री त होइन।
ओके, अब हाम्रो नेपाली न्युज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूले के भन्न चाहनु, केही भन्नुहुन्छ?
सम्पूर्णलाई म लोक तथा दोहोरी गायिका प्लस मोडल रितु तामाङको तर्फबाट सम्पूर्ण नमस्कार भन्न चाहन्छु। हजुरहरूले यतिखेरसम्म हेरेर साथ दिनुभयो, माया गरिदिनु भयो। अहिलेसम्म मेरो गीत सङ्गीतलाई हजुरहरूले माया गर्दै आउनु भएको छ र गरिदिनु होला। आगामी दिनहरू पनि हेरेर प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला, मन